जसरी तपाईँहरू लाइन काटिराख्नु भएको छ नि बिना जानकारी गराएर, त्यस्तोमा धेरै जनताहरूको त्यो विद्युत उपकरणहरू बिग्रिएको छ। इभन हाम्रै कार्यालयमा एउटा कम्प्युटर बिग्रिएको छ, यसको जिम्मा चाहिँ कसले लिइदिने छ?
तपाईँको कुन कार्यालय हो?
उहाँले चाहिँ 10,000 रुपियाँ दिनुभएको छ। यसरी हेर्नुहोस्, अन क्यामेरामा पनि भन्दैछु, उहाँ पनि फोनमा हुनुहुन्छ, तर यति बेला उहाँ चाहिँ अस्वीकार गर्दै हुनुहुन्छ। तर केही छैन, जुन व्यक्तिले यसलाई पैसा दिएको छ त्यो व्यक्ति, त्यो पीडित हामीसँग आइसकेको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। समाचार तयार पार्दासम्म 10 चोटि लाइन गइसकेको छ, जान्छ आउँछ। यो विद्युत प्राधिकरणले यतिको लाइन काट्नुहुन्छ, मिनट मिनटमा लाइन काट्नुहुन्छ, जसका कारणले गर्दा धेरैजसो ती विद्युत उपकरणहरू जलेको अवस्थामा छ, त्यो बिग्रिएको अवस्थामा छ। अनलाइनबाट पढ्ने ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै अप्ठ्यारो भइरहेको छ। त्यो सामान्य जनताहरूलाई 2-3 महिना भएपछि उसको लाइनै काट्छ बिल नतिरेपछि। अन्य धेरै यसो सरकारी कार्यालयहरू पनि छ, यस्तो निकायहरू छ जसमा कि वर्षौँदेखि विद्युत बिल बाँकी छ तर त्यसको लाइन कटिँदैन। यो भेदभाव किन?
पहिले तपाईँ क्वेसन सबैको भनिहाल्नुहोस्।
मैले सोधिसकेँ, तपाईँ भन्नुहोस्, जवाब दिनुहोस् न।
लगभग 12 करोडभन्दा माथिको हामीले चाहिँ थप बजेटको फाइल पठाएको छौँ, एउटा पनि फाइल थप बजेटको आएन।
गाउँहरूमा म के हेर्छु भने जाँदाखेरि त्यो रुखहरूमा तारहरू टाँसिएको अवस्था छ, त्यसले गर्दा त दुर्घटना पनि निम्त्याउन सक्छ नि।
त्यही त हामी बुस कटिङ चाहिँ गराइरहेको छौँ।
नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी चाहिँ नेपाल विद्युत प्राधिकरण राजविराजको कार्यालयमा छौँ। यति बेला चाहिँ नेपालीहरूको महान पर्व विजयादशमी यति बेला चलिरहेको छ। यो समयमा चाहिँ हरेक जनताहरूले विभिन्न विद्युत उपकरणहरू चलाउनुहुन्छ, तर यो विद्युत प्राधिकरणले यतिको लाइन काट्नुहुन्छ, मिनट मिनटमा लाइन काट्नुहुन्छ, जसका कारणले गर्दा धेरैजसो ती विद्युत उपकरणहरू जलेको अवस्थामा छ, त्यो बिग्रिएको अवस्थामा छ। हुन त यस्तो समयमा, यस्तो महान पर्वको समयमा अशब्द प्रयोग गर्न चाहदिनँ, तर अवस्था हेर्दाखेरि होइन त्यो पेल्नै पर्छ भनेर भित्रबाट आउँछ। धेरै नै गर्मी भएको कारणले गर्दा म चस्मा लगाएर रिपोर्टिङ गर्दैछु, अन्यथा नलिदिनु होला। र यसै विषयमा चाहिँ हामी यहाँको पदाधिकारीसँग उहाँको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। साँच्चीकै यतिको लाइन काट्नुको कारण के होला त? यो कारणले गर्दा धेरैजसो जनताहरूमा शास्ति भोगिरहेको छ र विभिन्न जनताहरूले हामीलाई गुनासो गरिसकेपछि यति बेला चाहिँ हामी विद्युत प्राधिकरण राजविराजको कार्यालयमा छौँ र यति बेला यहाँको चाहिँ प्रमुखज्यूसँग यो प्रश्नहरूको जवाब लिने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई, तपाईँको परिचय भनिदिनुहोस् त।
धन्यवाद। म लखनलाल मल्लिक, राजा वितरण केन्द्रको प्रमुख।
सर, सबभन्दा पहिले यहाँलाई विजयादशमीको शुभकामना छ।
हजुरलाई पनि धेरै शुभकामना।
अहिले जसरी घरिघरि मिनट मिनट सेकेन्डमा लाइन काटिराख्नु भएको छ तपाईँहरू, त्यसै कारणले गर्दा धेरै नै विद्युतीय उपकरणहरू बिग्रिएको अवस्थामा छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
लाइन सबभन्दा पहिले त हामी मात्रै होइन, देशभरिमा कसैले पनि कुनै पनि कर्मचारीले चाहेर लाइन काटेको हुँदैन। सबभन्दा पहिला यो चाहिँ हजुर चाहिँ सबभन्दा पहिला यो बुझ्नु पर्यो होइन।
समस्या के होला सर? त्यही म समस्या सोध्न आएको, समस्या के होला भनेर।
त्यही त पहिले धैर्यतापूर्वक सोध्नु पर्यो, जवाब दिँदाखेरि अर्थ तपाईँ पनि धेरै
होइन त मेरो प्रश्न पुरा हुनु पऱ्यो नि सर, तपाईँसँग सोद्धाखेरि।
पहिले तपाईँ क्वेसन सबैको भनिहाल्नुहोस्।
मैले सोधिसकेँ, तपाईँ भन्नुहोस्, जवाब दिनुहोस् न।
अनि बोल्दा तपाईँ चाहिँ बिचमै चाहिँ रोकिराख्नु भएको छ।
ठिक छ, जवाब दिनुहोस् न तपाईँ।
सबभन्दा पहिले कसैले पनि कुनै पनि कर्मचारी तल्लो स्तरदेखि लिएर माथिल्लो दर्जासम्म कसैले पनि चाहेर आफूले राजी खुसी लाइन काट्दैन होइन। लाइन चाहिँ नि कुनै कारणवश मात्रै कटेको हुन्छ। जस्तै अब कुनै बेलामा चाहिँ फल्ट हुनसक्छ होइन, कुनै बेलामा चाहिँ नि झारपात लागेको हुनसक्छ, कुनै बेला हावाहुरी आएको हुनसक्छ, कुनै बेलामा चाहिँ पोललाई कुनै भेहिकलले ठक्कर दिएर चाहिँ पोलहरू भाँचेको अवस्था हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ काटेको हुन्छ। कुनै बेला लोडले गर्दा चाहिँ नि फ्युज चाहिँ जलेको हुन्छ ट्रान्सफर्मरको। अहिले पनि के छ भनेदेखि विगत यो 5-7 दिनदेखि अलिक बढी नै गर्मी चर्को भएको छ होइन। त्यसले गर्दा अहिले ट्रान्सफर्मरहरूमा लोड थुप्रै भएको छ। त्यही भएर हाम्रो चाहिँ धेरै ठाउँमा अब पुरानो संरचना भएको कारणले गर्दा तारहरू झर्ने, फ्युजहरू चाहिँ जाने, जम्परहरू कट्ने त्यो समस्याहरू आइरहेछ है। त्यसले गर्दा अहिलेको अवस्था त्यस्तो आएको हो। फेरि कस्तो छ भनेदेखि हामीले चाहिँ वैशाखको महिनामा बुस कटिङ गराएको थियौँ है, हाँगा बिगाहरू काट्ने काम। फेरि यो चाहिँ के छ भने अहिले लहरा एकदमै बढिसकेको छ। हामीले चाहिँ प्लान पनि गरेका थियौँ, हामीले यो भदौको 22 गते हामीले मिटिङ पनि राखेर बुस कटिङ गर्ने भनेर चाहिँ सबै प्रिपेयर हामी बसेका थियौँ। अब नसोचेको अवस्था आयो, 23-24 गतेको नसोचेको अवस्था आएपछि त्यसपछि फेरि हामी चाहिँ नर्मल आउनु गरे अर्को समस्या समय लाग्यो। अहिले चाहिँ झारपात सुरु भइसक्यो। हामीले हिजो पनि यहाँ चाहिँ बुस कटिङको कामहरू सुरु गराएको छौँ राजविराजमा। समस्या कस्तो आयो भनेदेखि राजविराजमा चाहिँ अहिले त्यहाँबाट हाम्रो नगरपालिकाबाट के कस्तो आयो भनेदेखि रिफ्लेक्सन भने अहिले चाहिँ राजविराजमा नगरपालिकाको चाहिँ गाडीहरू जलेको अवस्था छ, नर्मल फोहोर पनि उठाउन सकिरहेको छैन हामीले होइन। त्यसमा पनि झन् तपाईँहरू चाहिँ यसरी हाँगेमुगे काटेर सबै त्यो हाँगेमुगे छोडिदिनु भयो बाटोमा भनेदेखि झन् त्यो फोहोर देखिन्छ होइन। गर्मीको यस्तो गर्मीको हाहाकार अवस्था छ है। त्यसपछि फेरि अहिले चाहिँ चाडबाड पनि अवस्था छ, चाडबाड चलिरहेको छ, बजारमा भिडभाड छ। अहिले चाहिँ तत्कालको लागि हाँगाबिँगा काट्ने काम नगर्नुहोस् होइन, बरु चाडबाड पछि चाहिँ गर्नु होला भन्ने चाहिँ रिफ्लेक्सन आएपछि हामी चाहिँ अहिलेलाई हामी त्यसलाई रोकेका छौँ, यसो गरेका छौँ हामीले।
स्थगित गर्नुभएको छ। अनि सर यो तालिका सार्वजनिक गर्दा यति बजेदेखि यति बजे हामी लाइन काट्छौँ, त्यो पोलहरूलाई व्यवस्थापन गर्छौँ भनेर त्यो तालिका सार्वजनिक गर्दा हुन्छ कि हुँदैन सर?
होइन, यस्तो हो, हामीले चाहिने लामो समयको लागि हो भने त हामी तालिका समाज गर्ने गरेका छौँ। हामीले चाहिँ इभेन यहाँ एउटा भरकुवा एफएम भन्ने त्यसमा पनि हामी पठाउने गरेका छौँ। प्लस हाम्रो एउटा एनइए राजविराज भन्ने चाहिँ फेसबुक सञ्जाल पनि छ होइन, पेज पनि छ, त्यसमा पनि हामी चाहिँ राख्ने गरेका छौँ। र यो सामान्य तपाईँको चाहिँ फ्युज जल्ने अथवा कतै चाहिने इमर्जेन्सी भयो भने त्यसमा त हामीले फेसबुकमा राख्ने गरेका छैनौँ होइन, त्यसको लागि त बजेट पर्ने परेको हुन्छ होइन। त्यस्तो बाहेकमा अवस्थामा हामी चाहिँ सेड्युल कामको लागि हामी चाहिँ राख्ने गरेका छौँ।
तर सर जसरी तपाईँहरू लाइन काटिराख्नु भएको छ नि बिना जानकारी गराएर, त्यस्तोमा धेरै जनताहरूको त्यो विद्युत उपकरणहरू बिग्रिएको छ। इभन हाम्रै कार्यालयमा एउटा कम्प्युटर बिग्रिएको छ, यसको जिम्मा चाहिँ कसले लिइदिने सर?
तपाईँ कुन कार्यालय हो?
मेरो चाहिँ छिन्नमस्ता मिडिया हो सर। होइन सर, यो मेरो समस्या मात्र होइन कि जनताको समस्या लिएर म यहाँ आएको हो।
लेटर सुन्नुहोस्,
म त त्यो फेरि पनि बनाउन सक्छु, फेरि पनि किन्न सक्छु, तर गरिब जनता कहाँबाट ल्याउन सक्छ? अहिलेसम्म यो तपाईँको विद्युत प्राधिकरणले त्यो सामान्य जनताहरूलाई 2-3 महिना भएपछि उसको लाइनै काट्छ बिल नतिरेपछि। अन्य धेरै यसो सरकारी कार्यालयहरू पनि छ, यस्तो निकायहरू छ जसमा कि वर्षौँदेखि विद्युत बिल बाँकी छ तर त्यसको लाइन कटिँदैन। यो भेदभाव किन?
मलाई चाहिने कुन एउटा अफिसको देखाइदिनुहोस् कि उसको हामी चाहिँ बाँकी भुक्तान हुँदाखेरि लाइन काटेका छैनौँ। तपाईँले म सार्वजनिक गर्न सक्छु। यहाँ हाम्रो 79-80मा लाका भएको 2157वटाको लाका भएको छ है, 80-81मा 1664वटाको लाका भएको छ है, 81-82मा 1864वटाको लाका भएको छ। हाम्रो नर्मल पब्लिकदेखि लिएर सरकारी निकाय सम्पूर्णको छ यसमा कनेक्सन लाका भएको के है।
अनि एउटा सर मिटर लिनलाई त्यो प्रोसेसहरू गरिसकेपछि त्यो मिटर कति दिनसम्म आइहाल्छ?
अहिले हाम्रो नर्मल अवस्था छैन। नर्मल अवस्था भएको भए हामी विदिन 7 दिन, पैसा बुझाएको 7 दिनभित्र हामी मिटर जडान गरिदिन्छौँ। तर अहिले नर्मल अवस्था किन छैन भनेदेखि विगत 1-1.5 वर्षदेखि जति अनुपातमा मिटर आउनुपर्ने थियो त्यो अनुपातमा मिटर नआएर अहिले चाहिँ हाम्रो मिटर चाहिँ नर्मल दिन सकिरहेको अवस्था छैन। हामीले जति माग गरिरहेका छौँ त्यो हामीले चाहिँ लोकली खरिद गर्ने होइन मिटर होइन, हामीले पनि आफ्नो निकायबाट, प्रादेशिक कार्यालयबाट र प्रादेशिक कार्यालय चाहिँ आफ्नो डिएमडी अफिसहरूबाट चाहिँ माग्ने हो है। अहिले मिटर नै एकदम सर्टेज भएको छ। मिटर सर्टेज भएको कारणले गर्दा हामीले चाहिँ नि थोर थोर मिटर मात्रै पाउने गर्दाकोले हामी चाहिँ यो साउन महिनासम्मको हामी चाहिँ लगभग लगभग टुङ्गाउन लागेका छौँ। अहिले पनि भदौको जतिको सबै बाँकी नै छ अहिले मिटरहरू दिनु।
सर तपाईँलाई अन क्यामेरा म एउटा जानकारी दिन चाहन्छु, यो कार्यालयमा तपाईँकै कर्मचारीले एउटा मिटरको 10,000 जति लिइरहेछ है, 10,000 आजभन्दा एक साल अगाडि उहाँको 10,000 रुपियाँ लिनुभएको छ, तर अहिलेसम्म उहाँले चाहिँ मिटर पाउनु भएको छैन। मैले जानकारी गराएँ।
तपाईँले त्यसको ऊ कर्मचारी को हो त्यसकोमा चाहिँ डिटेल दिनुहोस्, उसमा कारवाही गर्छु।
हजुर, यो लाइन अब यसरी नै कट्छ कि व्यवस्थापन हुन्छ?
लाइन चाहिँ सबभन्दा पहिले के छ भनेदेखि आज पनि हामीले चाहिँ फेसबुक हेरिरहेको छौँ होइन, तपाईँहरू पनि मिडिया पर्सन हुनुहुन्छ।
हजुर,
सबभन्दा पहिले के छ भनेदेखि करेन्ट चाहिँ हाम्रो लाइन चाहिँ 100% नै कन्टिन्यू निरन्तर भइरहेको छ भन्ने जुन मानसिकता बसेको छ नि, त्यो मान्छेबाट अलिकति हट्नुपर्छ के।
त्यो कुलमानज्यू मन्त्रालय आइसकेपछि मन्त्री भएर जनताहरूमा त्यो आश जागेको छ।
आश जाग्नु त छुट्टै कुरा हो, आश जाग्दैमा चाहिँ पुरानो संरचना सबै अपग्रेड पनि हुनु पर्यो नि, परेन?
यहाँ समस्या त्यही त म समस्या सोध्छु, समस्या के छ त्यही त भन्नुहोस् न तपाईँ।
त्यही त हामीले चाहिँ गत वर्ष लगभग 12 करोडभन्दा माथिको हामीले चाहिँ थप बजेटको फाइल पठाएको छौँ, एउटा पनि फाइल थप बजेटको आएन। हाम्रो नियमित बजेटबाट त्यो सम्पूर्ण संरचना पुरानो संरचनाहरू चाहिँ फेर्न सक्ने अवस्था छैन है, बजेटको अभाव हो नि।
बजेटको अभाव भयो सर। जसरी सर गाउँहरूमा म के हेर्छु भने जाँदाखेरि त्यो रुखहरूमा तारहरू टाँसिएको अवस्था छ, त्यसले गर्दा त दुर्घटना पनि निम्त्याउन सक्छ नि,
त्यही त हामी बुस कटिङ चाहिँ गराइरहेको छौँ। फेरि कस्तो छ भनेदेखि नि यो एकचोटि काट्दैमा चाहिँ नि पलाउने नपलाउने त होइन, होइन फेरि पलाइहाल्छ।
फेरि पलाउँछ त्यो।
त्यसले गर्दा यो चाहिँ नियमित प्रक्रिया हो। हामी चाहिँ भनेको छु, अघि पनि मैले भन्दै छु, सुरुमै तपाईँलाई भनेको छु, हामीले वैशाखमा गरेको हो। वैशाखमा पछि हामी चाहिँ यो अहिले 5-6 महिना जति बितिसक्यो, फेरि हामी गर्न सुरु गर्दाखेरि एउटा आन्दोलन सान्दोलन भयो होइन, सम्पूर्ण कुरा मैले तपाईँलाई भनिदिइसकेको छु। फेरि हामी चाहिँ त्यसलाई गर्छौँ।
हुन्छ, धन्यवाद।
हस् हस्।
यो कार्यालयको रवैया हामी के भनौँ त, हुन त हामीले यहाँका प्रमुखज्यूसँग कुराकानी गरे, यतिको गुनासो आइसकेको छ कि हामीलाई बाध्यतावश यो कार्यालय आउनु पर्यो। यहाँहरूलाई जानकारी गरौँ, एकजना व्यक्ति आजभन्दा एक साल अगाडि नै मिटर लिनलाई 10,000 रुपियाँ एकजना कर्मचारीलाई दिनुभएको छ। उहाँको नाम चाहिँ सन्तोष झा। अनि उहाँलाई अहिले हामी फोन गर्दाखेरि उहाँले भन्नुहुन्छ मैले पैसा नै लिएको छुइनँ। कर्मचारीलाई पैसा पनि दिनु, त्यो चाहेको सामान पनि नपाउनु। दर्शकबिन यसरी हेर्नुहोस्, हामी ती कर्मचारीलाई फोन गर्दैछौँ जुन कर्मचारीले एकजना व्यक्तिसँग त्यो मिटरको बापत 10,000 रुपियाँ लिएको थियो। उहाँसँग अघि कुराकानी गरे, उहाँले चाहिँ मैले पैसा नै लिएको छुइनँ भनेर हामीलाई भन्नुभयो। तर अहिले फोन गर्दा फेरि अर्कोपल्ट फोन गर्दा सर
हेलो।
ऊ पैसा लिन रे मिटर नै त भए
हम ककरासँ पैसा लेने छी?
पैसा नै लेने चाहिँ अहाँके पीडितो एहिठाम चाहिँ अहाँ आउ न बिजुली अफिस अखन
हम तऽ बाहर निकलि गेल छी।
कतऽ बाहरको ओतै आबै छी हमसब, कहू न कोही ठाम छियै
हम तऽ ओना भण्टाबाड़ी दिस निकलि गेल छी।
तऽ भण्टाबारी आबऽ पड़तै हमरा सबके।
आ हम तऽ के संतोष माझी चिन्हबो नहि करै छी।
नै चिनै छियै, अब सामनामा एबै तब न चिन्बै सर।
हँ, तऽ हम एखन बाहर छी, बुझलियै? हम एबै काल्हि, मिलू ने।
काल्हि कए बजे एबै कहू तऽ ताहिए बजे अहाँके फोन करब हम।
काल्हि 9-10 बजे भेटू।
दर्शकबिन यसरी सुन्नुभयो, यो कर्मचारी हो, उहाँलाई चाहिँ त्यो सन्तोष माझी नाम गरेको व्यक्ति रूपनी 4को उहाँलाई चाहिँ 10,000 रुपियाँ दिनुभएको छ। यसरी हेर्नुहोस्, अन क्यामेरामा पनि भन्दैछु, उहाँ पनि फोनमा हुनुहुन्छ, तर यति बेला उहाँ चाहिँ अस्वीकार गर्दै हुनुहुन्छ। तर केही छैन, जुन व्यक्तिले यसलाई पैसा दिएको छ त्यो व्यक्ति, त्यो पीडित हामीसँग आइसकेको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। हस्, धन्यवाद छ सर, भोलि नै कुरा गरौँ त्यसो भए अब तपाईँसँग। दर्शकबिन्द यहाँहरूलाई जानकारी गरौँ, यो समाचार तयार पार्दासम्म 10 चोटि लाइन गइसकेको छ, जान्छ आउँछ। त्यसका कारणले गर्दा मैले अघि पनि भने, अहिले पनि भन्दैछु, त्यसका कारणले गर्दा विभिन्न विद्युतीय उपकरणहरू बिग्रिँदै गएको छ। र यति मात्र होइन, अनलाइनबाट पढ्ने ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै अप्ठ्यारो भइरहेको छ। जसरी मिनट सेकेन्डमा लाइन गइरहेको छ, फेरि आउँछ फेरि जान्छ, त्यसका कारणले गर्दा भन्नुहोस् न ती पढ्ने बालबालिकाले पनि समेत असर परिरहेको छ। र जुन व्यक्तिहरूले आफ्नो व्यवसाय गरिरहेको हुन्छ, जसलाई इम्पोर्टेन्ट कामहरू गर्नुपर्ने हुन्छ, लाइन जान्छ आउँछ, यसका कारणले गर्दा धेरै त्यस्ता समस्याहरू निम्त्याएको छ। तर यस विषयप्रति विद्युत प्राधिकरणको कार्यालय प्रमुखजीसँग कुराकानी गर्दा उहाँको कुरा तपाईँहरूले सुन्नु नै भयो। यो विषयलाई गम्भीरतापूर्वक लियोस् र यसरी जुन मिनट सेकेन्डमा लाइन काटिरहेको छ यो चाहिँ नहोस्। यसका कारणले गर्दा विभिन्न निकायहरूमा विभिन्न व्यक्तिहरूलाई धेरै नै समस्या आउँदै गरेको छ।